काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय राजनीतिमा उदाएका चर्चित युवा नेता बालेन शाह आजकल नेपालका सबैभन्दा चर्चित राजनीतिक व्यक्तित्वहरूमध्ये एक मानिन्छन्। इन्जिनियर, र्याप गायक र राजनीतिज्ञको रूपमा पहिचान बनाएका बालेनले वैकल्पिक राजनीति र युवा नेतृत्वको प्रतीकको रूपमा आफ्नो छवि निर्माण गरेका छन्। बालेन्द्र शाहको जन्म 27 अप्रिल 1990मा काठमाडौँमा भएको हो। उनले सिभिल इन्जिनियरिङ अध्ययन गरेका छन् र पछि भारतको विश्वेश्वरैया टेक्नोलोजिकल युनिभर्सिटीबाट स्ट्रक्चरल इन्जिनियरिङमा उच्च अध्ययन पुरा गरेका थिए। राजनीतिमा आउनु अघि उनी नेपाली हिपहप सङ्गीत क्षेत्रमा सक्रिय र्याप गायकका रूपमा पनि परिचित थिए। विक्रम सम्वत 2079 सालको स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको रूपमा उठेका बालेन शाहले ठूलो मतान्तरले विजय हासिल गर्दै काठमाडौँ महानगरपालिकाको मेयर बनेका थिए। उनले पारम्परिक राजनीतिक दललाई पराजित गर्दै राजधानीको नेतृत्व सम्हालेका थिए, जुन नेपाली राजनीतिमा ठूलो परिवर्तनको सङ्केत मानिएको थियो। मेयर बनेपछि उनले महानगरको सरसफाई, फोहोर व्यवस्थापन, सार्वजनिक यातायात सुधार, सडक पहुँच तथा सहर व्यवस्थापनमा विभिन्न सुधारका प्रयास गरेका थिए। दृष्टिविहीन नागरिकका लागि ट्याक्टाइल फुटपाथ, नयाँ बस स्टप निर्माण र स्मार्ट टिकट प्रणाली जस्ता योजनाहरू पनि अघि बढाएका थिए। बालेन शाह विशेष गरी युवा पुस्तामाझ अत्यन्त लोकप्रिय छन्। सामाजिक सञ्जालमा सक्रियता, भ्रष्टाचार विरुद्ध कडा अभिव्यक्ति र नयाँ सोचको राजनीतिका कारण उनी युवाको आशाको प्रतीक बनेका हुन्। उनी हाल राष्ट्रिय राजनीतिमा पनि प्रभावशाली नेताका रूपमा उदाएका छन्। विभिन्न राजनीतिक घटनाक्रम र चुनावी परिणामहरूले उनलाई सम्भावित राष्ट्रिय नेतृत्वको रूपमा पनि चर्चा गराएको छ। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय राजनीतिमा उदाएका युवा नेता बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा विजयी भएका छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि पार्टीका प्रमुख नेतामध्ये एकका रूपमा चुनावी मैदानमा उत्रिएका थिए। यस निर्वाचनले देशभर निकै चासोको साथ हेरेको थियो, किनकि झापा 5 लामो समयदेखि खड्ग प्रसाद ओलीको प्रभाव क्षेत्र मानिन्थ्यो। तर यसपटक बालेन शाहले ओलीलाई ठूलो मतान्तरले पराजित गर्दै ऐतिहासिक विजय हासिल गरेका हुन्। निर्वाचन परिणाम अनुसार बालेन शाहले करिब 68,000 भन्दा बढी मत प्राप्त गर्दै विजय हासिल गरे भने उनका मुख्य प्रतिद्वन्द्वी ओलीले करिब 18,000को हाराहारीमा मात्रै मत पाए। करिब 49,000 भन्दा बढी मतान्तर सहितको यो परिणामलाई हालको निर्वाचनको सबैभन्दा चर्चित नतिजामध्ये एक मानिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार बालेन शाहको विजयको मुख्य कारणहरू यस्तो रहेको बताउँछन्। पहिलो, युवा मतदाताको ठूलो समर्थन। नयाँ नेतृत्व र वैकल्पिक राजनीति खोजिरहेको युवाहरूले बालेनलाई व्यापक समर्थन दिएका छन्। दोस्रो, पुरानो दलप्रति असन्तुष्टि। भ्रष्टाचार, आर्थिक समस्या र राजनीतिक अस्थिरताप्रति जनताको असन्तुष्टिले नयाँ पार्टीलाई बलियो बनायो। तेस्रो, रासोपाको लहर। यस निर्वाचनमा रासोपाले देशभर धेरै सिट जित्दै पुराना दलहरूलाई ठूलो चुनौती दिएको छ। बालेनको व्यक्तिगत लोकप्रियता, काठमाडौँको मेयर हुँदा देखिएको कडा छवि, सामाजिक सञ्जालमा देखिएको प्रभाव र युवामाझ बढेको लोकप्रियता पनि जितको महत्त्वपूर्ण कारण मानिएको छ। रासोपाले राष्ट्रिय स्तरमा उल्लेखनीय सफलता पाए पश्चात बालेन शाहलाई भावी प्रधानमन्त्रीका सम्भावित उम्मेद्वारका रूपमा पनि चर्चा गर्न थालिएको छ। चुनावी नतिजाले नेपालमा नयाँ राजनीतिक शक्ति उदाएको सङ्केत दिएको विश्लेषकहरू बताउँछन्।